अहिले म भानु चोकमा आइपुगेको छु र आज पनि यहाँ हामीले देखिरहेका छौँ नाराबाजी। र यसरी भानु चोकमा चाहिँ पछिल्लो समय विवादले आज पनि यहाँ नाराबाजी भएको दृश्य हामी यहाँलाई देखाइरहेका छौँ।
परिचालित सञ्जिता धमलालाई तत्काल कारवाही गर।
र
धराने जनता एकता जिन्दाबाद, स्वतन्त्र एकता जिन्दाबाद, काइते सरकार मुर्दाबाद, काइते सरकार मुर्दाबाद, जाली सरकार मुर्दाबाद, जाली सरकार मुर्दाबाद। पक्राउ परेका हाम्रा सहयोद्धाहरूलाई तत्काल रिहाई गर। पक्राउ परेका हाम्रा योद्धाहरूलाई तत्काल रिहाई गर। हाम्रो माग सुनवाई गर, हाम्रो माग पुरा गर, हाम्रो एकता जिन्दाबाद, महिला एकता जिन्दाबाद, महिला एकता जिन्दाबाद। सम्पूर्ण धरानवासीहरू एक हौँ, सम्पूर्ण धरानवासीहरू एक हौँ। अन्यायको विरुद्धमा आवाज उठाउ उठाउ, अन्यायको विरुद्धमा आवाज उठाउ उठाउ। हाम्रो एकता जिन्दाबाद। हाम्रो योद्धाहरूलाई बिना शर्त रिहाई गर, हाम्रो योद्धाहरूलाई बिना शर्त रिहाई गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। परिचालित सञ्जिता धमलालाई तत्काल कारवाही गर, परिचालित सञ्जिता धमलालाई तत्काल कारवाही गर। हाम्रो आन्दोलन जारी छ। महिला एकता जिन्दाबाद, महिला एकता जिन्दाबाद। हाम्रो 7 जना योद्धाहरूलाई तत्काल रिहाई गर, हाम्रो 7 जना योद्धाहरूलाई तत्काल रिहाई गर। धरानमा आतङ्क मचाउन पाइँदैन, धरानमा आतङ्क मचाउन पाइँदैन। जाली सरकार मुर्दाबाद, जाली सरकार होसियार, जाली सरकार होसियार। महिला एकता जिन्दाबाद, महिला एकता जिन्दाबाद। प्रहरी दमन मुर्दाबाद, प्रहरी अत्याचार बन्द गर, प्रहरी अत्याचार बन्द गर। हाम्रो एकता जिन्दाबाद, महिला एकता जिन्दाबाद। सञ्जिता धमला मुर्दाबाद, सञ्जिता धमला मुर्दाबाद। धरानलाई अशान्ति मचाउन पाइँदैन, धरानमा रणनीति खेल्न पाइँदैन, राजनीति गरेर द्वन्द्व फसाउन पाइँदैन। हाम्रो एकता जिन्दाबाद, हाम्रो एकता जिन्दाबाद। पक्राउ परेको हाम्रो योद्धालाई बिना शर्त रिहाई गर, पक्राउ परेको हाम्रो योद्धालाई बिना शर्त रिहाई गर। जाली सरकार मुर्दाबाद, जाली सरकार मुर्दाबाद। प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर। महिला एकता जिन्दाबाद।
टेम्पो सफारी, अहिले चाहिँ टेम्पो सफारीहरूको पनि यहाँ हामीले आन्दोलन देखिरहेका छौँ। सिटी सफारी टेम्पोहरूले पनि आज यहाँ उहाँहरूको यो आन्दोलन अर्थात् र्याली हामी देख्न सक्छौँ।
विरोध गर्दै हुनुहुन्छ।
नारी एकता जिन्दाबाद, नारी एकता जिन्दाबाद। परिचालित सञ्जिता धमला मुर्दाबाद, परिचालित सञ्जिता धमला मुर्दाबाद, हाम्रो एकता जिन्दाबाद।
अहिले चाहिँ यहाँ सिटी सफारी त्यसै गरी टेम्पोहरूको यहाँ हामीले आन्दोलन देख्न सक्छौँ र उहाँहरूको र्याली रहेको छ यहाँ। विशेष गरी उहाँहरूको यो सफारी टेम्पोहरूको र्याली जुन सञ्जिता धमलाको एउटा विवाद आइसकेपछिको उहाँहरूको आजको यो विषय लिएर चाहिँ हाम्रो सफारी टेम्पो व्यवसायहरूले चाहिँ यसरी यहाँ आन्दोलन गरिरहेको छ र उहाँहरूको र्याली आज हामी देख्न सक्छौँ।
गिरफ्तार मजदुरलाई दूर रिहाई गर, दूर रिहाई गर। आदरणीय मजदुर साथीहरू, कोही पनि यहाँबाट नजानु होला, लाइनबद्ध तरिकाले बस्नु होला। हाम्रो मजदुर साथीहरूलाई बिना कारण यहाँहरूले गिरफ्तार गर्नुभएको छ। हाम्रो मजदुर साथीलाई को रिहाई गर्नु पर्यो कि के कारणले गर्नुभयो त्यो स्पष्टीकरण हामीले दिनु पर्यो। हाम्रो मजदुरको छोराछोरी भोकै छन्।
र अहिले चाहिँ यहाँ
उहाँलाई चाहिँ तुरन्तै रिहाई गर्नु पर्यो, बिना शर्त रिहाई गर्नु पर्यो। हाम्रो मजदुरको छोराछोरीहरू भोका छन्, उहाँहरूलाई चाहिँ कसले हेर्छन्? उहाँहरूलाई बिना कारण बोलेकै भरमा उहाँहरूलाई गर्नुभएको छ। जुन बोल्ने बहिनीलाई चाहिँ केही पनि गर्नुभएको छैन। उहाँले ती बहिनीको बारेमा एक शब्द बोल्दा मात्रै पनि उहाँलाई हिजो लगेर थुन्नु भएको छ। त्यस कारणले मजदुर साथीहरू कुनै पनि आफ्नो ठाउँबाट हलचल नगर्नु होला, चाहे लट्ठी मुङ्ग्रो खानुहोस् तर आफ्नो साथीलाई रिहाईको माग गर्नुहोस्। आदरणीय मजदुर साथीहरूलाई म सफारी टेम्पो सङ्घबाट उहाँहरूलाई तपाईँहरूलाई म विनम्र अनुरोध गर्दछु। र सम्पूर्ण मजदुर एक हौँ, एक हौँ, सम्पूर्ण मजदुर एक हौँ। गिरफ्तार मजदुरलाई दूर रिहाई गर, दूर रिहाई गर। गिरफ्तार मजदुरलाई दूर रिहाई गर। मजदुर एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मजदुर एकता। श्रमजीवी मजदुरलाई सम्मान गर, सम्मान गर। श्रमजीवी मजदुरलाई हेप्न पाइँदैन, श्रमजीवी मजदुरलाई हेप्न पाइँदैन। मजदुर एकता जिन्दाबाद। र आदरणीय मजदुर साथीहरू, तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँ ठाउँको ठाउँ बसिदिनुहोस् र हाम्रो आफ्नो आफ्नो गाडी माथितिर लाग्नुहोस्। आज ट्राफिकले पक्रियो भने यसको जिम्मेवारी हामी लिनेछौँ र लाइनबद्ध भएर बसिदिनुहोस्।
हेलो।
अहिले चाहिँ यो भानु चोकको स्थिति रहेको छ दर्शक महानुभावहरू। र भानु चोकमा चाहिँ अहिले अत्यन्तै धेरै मजदुर सङ्घ, टेम्पो व्यवसाय सँगसँगै सफारी व्यवसाय साथीहरूले चाहिँ आज उहाँहरूको र्याली प्रदर्शन गरिरहेको छ भने यहाँ हामीले यो ठाउँमा चाहिँ उहाँहरूले अहिले
यो धरानमा विरोध सभा ती सात योद्धाहरूलाई रिहाईको लागि र जुन सञ्जिता धमला भन्ने एउटा पात्रले चाहिँ आज सिङ्गो मजदुर साथीहरूलाई सिङ्गो नेपालभरिका र विश्वमा रहेका छोरीचेलीहरूलाई इङ्गित गरेर उहाँले अपमानित शब्दहरू बोलेकोले गर्दाखेरि उहाँको विषयमा पनि यो विरोध भेला भएको म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका पत्रकार चाहिँ दाई मित्रहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु। र यसै गरेर म छोटो नारा लाउन चाहन्छु र यो नारामा साथ दिनको लागि फेरि पनि अनुरोध गर्दछु।